होइन कि त्यो काडाङ कुडुङ चाहिँ साह्रो डर लाग्यो नि हौ। हाम्रो घर छेउछाउ हाने त कहाँनिर हानेको त?
डेन्जर नि हौ भन्दा फेरि त्यस्तो त कहाँ हो, कसरी कहाँ आउँछ आउँछ अन्त आउनु पनि अन्त।
यता हेरेर बस्छ न अन्त त्यत्रो बेला।
यता त पानी परि पनि रहेको थिएछ हौ है नि, यता पानी परिरहेको थिएछ क्या हौ अघिदेखि नै। मलाई सुकिहाल्छ नि यहाँनिर त।
त्यहीँनिर त त्यो छ कि छैन त्यो सिटी सेन्टरमा जानु थाहा छैन।
टिस्टाको दर्शन सुरु है अब। टिस्टा चाहिँ यत्रो छ है।
तिमी दसैँमा त बस्छौ नि?
कहाँ हौ, म जाँदैछु अब अर्को हप्ता फर्किने भयो।
हँ?
म फर्किँदैछु मङ्गलबार।
ए हो र?
फर्किन्छ अझै नभ्याएर।
ए दसैँ नभ्याउने?
ए योहरूको सोडले त मेरो त टाउको त खाइदियो।
पार्टनर, इशानको पार्टनर।
यो रोड साफसफाइ गर्नेहरू हो यिनीहरू यहाँको। पुरा बसिरहेको छ बाटैभरि काम गर्नेहरू। के यिनीहरूले फ्याँक्छ र साफसफाइ गरिहालौँ भन्दैछ क्या यिनीहरूले यहाँनिर अहिले। लु यिनीहरूको पनि छ यहाँनिर साफसफाइ गर्नेहरू। बाटैभरि बाँदरै बाँदर।
अब त अन्त आशिका तामाङ त अन्त छुइनँ सबैको त।
ल है, बाघपुल आइपुग्यो है अब चाहिँ। यो हो बाघपुल। बाघपुल, बाघपुल भन्छ, बाघपुल हो होइन, यहाँबाट त्यस्तो देखिन्छ। यहाँबाट चाहिँ दाहिनेतिर लाग्यो भने चाहिँ सिक्किमतिर, कालिम्पोङ है। यहाँबाट देब्रेपट्टि लाग्दा चाहिँ सिलगढी, हामी जाने सिलगढी। बाघपुल काली मन्दिर। ल है, काली मन्दिरमा फुल है। यहाँ चाहिँ शिव मन्दिर है। ल साथीहरू, हेर्दै गर्नु होला भ्लग है।
मामा आसेङ? को हो मामा आसेङ भनेको? मामा आसेङ।
टिस्टा चाहिँ यत्रो छ है अहिले बर्खामा। Bridge, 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 bridge.
यो पर चाहिँ प्लेटफर्म है,
प्लेटफर्म।
लोकलको लागि। सिभोक आइपुग्यौँ हामी अब चाहिँ है। सिभोकको तेर्सो बाटो है अब चाहिँ। सिभोकको तेर्सो लाग्यौँ अब चाहिँ। पुलिसहरूले ट्याक्कै रोक्दैन ल।
ए।
युट्युबरको त्यति चाहिँ फाइदा छ क्या। रोक्यो भने उसले राम्रोसँगले नै उयो गर्छ हो, डकुमेन्ट हेर्छ। सिभोकको तेर्सो चाहिँ यस्तो छ होइन, अलिकति कभर गरिदिन्छु म तेर्सोमा चाहिँ।
अहिले अलिसा छ र अङ्कललाई पनि ढुक्कै भइरहेको होला।
त्यसलाई कहाँ ज्वरो आएर हिजो हस्पिटल लग्यो हो।
बिरामी चाहिँ हुन्छ हौ नानीहरू चाहिँ अहिले।
ल, हस्पिटल लगेर अब्जर्भेसनमा 2-3 घन्टा राखेँ त्यसलाई। दुई बोतल स्लाइन चढाएर अन्त दबाई किनाएँ, 300-400 रुपियाँको दबाई किनेर खुवाएर।
त पर्दैन नि है?
आफ्नो त पर्छ त।
पर्छ?
बोट लाइनले यहाँनिर पुरा बाटो क्रस गर्दो रहेछ है। ओइ, झन्डै लाग्यो हौ।
पहिला त स्कुलै आउँदैन, अहिले त कन्टिन्यू हुन थाल्यो तपाईँहरूको।
यो सुबुकको नानी, यो 10 माइलको नानी भेटेन नि।
10 माइलको?
तिनजना टक्कै त्यहाँनिर तिनजना।
है, अब सिलगढी पुग्यौँ है।
भोलि त्यस्तै हो। सब बाटो गएँ रङ साइड हो, साह्रो साह्रो। अन्त उहाँ गएपछि फेरि किन यताबाट आएको अरे, ऊ पर रोक्यो सर यसो।
अब जाम, जाम, जाम लाग्यो है, जाम लाग्यो अब।
अरे बहिनी फेरि बोल्दैन रहेछ। अङ्कल, ऐसा मत करो भन्नुपर्छ। स्कुल छुट्टी हो मिस आजदेखि भरि?
होइन सर। ए, होइन सर, मैले पनि मिस भन्छ फेरि सर भन्ने बानी परेछ। होइन सर, भोलि छ नि।
ए, कहिलेदेखि छुट्टी?
त्यहाँदेखिको उयो एकैचोटि ट्युसडे लाग्छ होला हौ, ट्युसडे लाग्छ।
सालुगढा। मिन्जुरको हाँसाइ फेरि हाँस्दै बाजेको बाजेको के के छ?
भनाइ खतरा।
हैट।
जे पायो त्यही भन्दछ नि हौ।
हुनु पनि अब हुनु पनि अब त्यस्तो।
रिस चाहिँ कति चाहिँ उठेको होला अब, होइन? टाइल्स किन्नु आएको गाँठे हामी। आम्मामामा। यो बाटो छेउतिर त नकिने पनि हुन्छ नि सामान त। साह्रो लुट्दैन छ ल। उयो माथिल्लो दोकान छ नि, उयो नि। सिक्किम बिल्डर्स। यहाँनिर। सिलगढी। पानी बोक्ने जग्गा दुःख हुने नै भयो। दुई मेल चेक पोस्ट से ऊपर क्रस। यहाँनिर झर्ने छ नि त अब ओह्रालो होइन यो?
होइन, उतै छ। ओ, त्यहाँ उठाएर फेरि उठाएको छ उता।
ए।
पर।
फोन गरे होइन केटाहरूले?
अहँ।
हरेस पो भयो त हौ फेरि।
हरेस भयो।
होइन, बहुत गर्मी होता है।
पुलिसले गर्दा पो त।
हँ?
पुलिसले गर्दा पो त।
पुलिसले गर्दा के? यो तल छ नि, ब्रिज खतम। हो, यतापट्टि रहेछ भनेपछि यो नेपालीहरू बस्ने गाउँ। चम्पासरी मोड यहाँनिर त यही साइडतिर त छ हाम्रोहरू अलिक मान्छेहरू बस्ने भनेको है।
यता डल्लै नेपाली हो।
चम्पासरी
यता उँधो र यता डल्लै नेपाली।
याङ याङको गाडीहरू रहेछ। मगन, याङ याङ, सिङताम। यहाँ हामी जानुपर्ने हौ।
कहिले किन जानु?
होइन, हामी 17 माइलबाटै ओहोरदोहर गर्ने भनेको। के गर्छ कुनि अब हेरौँ।
यहाँ सजिलो पर्छ नि जानु, तिमीलाई त होइन?
सिक्किम ठिक छ नि।
अहिले यो पनि बनिँदैछ नि, हेर न।
है।
बनिँदैछ।
दार्जिलिङ मोड हो यो चाहिँ होइन, दार्जिलिङ मोड।
दार्जिलिङ आइपुग्यो?
हँ?
दार्जिलिङ आइपुग्यो?
दार्जिलिङ मोड हो, यहाँबाट उकालो दार्जिलिङ जान्छ हौ नानी। ऊ यहाँबाट उकालो गएको दार्जिलिङ जान्छ हो। अब हामी यहाँबाट अलिक पर पुगेपछि चाहिँ ठ्याक्कै पुग्छ है ल, सिटी सेन्टर पुग्छ होइन। सिटी सेन्टरमा गएर चाहिँ त्यहाँनिर यताउता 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 होइन, अब चाहिँ फर्किनुपर्छ ल।
लुगा चाहिँ?
त्यहाँ त किन्नुपर्छ त अन्त। सिटी सेन्टर त मल होइन नि त। के किन्ने सिलगढीमा? सपिङ मलमा के किन्ने अरे? हँ? ए, किन्ने किन्ने।
केही किन्दैन, केही किन्ने, तिनीहरू दुईजना हेर्नु मात्रै आएको।
म त जबरजस्ती पैसा लोग्छु नि। जबरजस्ती पैसा लोग्छु नि।
हो र?
अघि कोक खाइहाल्यो बहिनीले।
खेल्नु आएको।
हँ?
खेल्नु आएको।
घुम्नु आएको?
खेल्नु आएको।
ए, खेल्नु चाहिँ आएको, गेम जोन।
केही गर्नु होइन।
लु है, हामी चाहिँ सिटी सेन्टर आइसकेको छौँ। भित्र जाने होइन? यता आउनु नानी, कहाँ गएको हौ तिमीहरू? हिँडेको हिँडेको गर्छौ। ठोक्यो। हिँड न अन्त, यताबाट जाने होइन? के को हाइट हौ यतिको पनि। लु है, हामी चाहिँ सिलगढी। अब चाहिँ हामी यहाँनिर के अरे आइसकेको छौँ। हन्ड्रेडको लाइन यस्तो रहेछ।
यहाँ न दामी दामी टेन्टहरू हेर न। सामान भनेर क्या के चाहिँ चाहिन्छ भनिहाल भनेर। त्यो ट्यागहरू नरहेको थियो, हाल्दै थिएँ। जाउँ।
जाउँ।
लु भयो, डिकाथलोनको पनि मैले हेरेँ अब। लु यहाँ चाहिँ नानीहरूको धमाधम सपिङ चलिरहेछ है, दसैँको सपिङ। बेस्ट नाप्दैछ हो दसैँको लागि नानीहरू। यता अर्कोले पनि ऊ के के हेर्दैछ हो, थाकेर बस्यो हत्तु भएर सपिङ गर्दा गर्दा। त्यसै साथीहरू हेर्दै गर्नु होला भ्लग। ल अब चाहिँ नानीहरूलाई एकछिन एन्टरटेनमेन्टको लागि है, यो चाहिँ गेम जोन है, यहाँनिर चाहिँ नानीहरू खेल्नु सक्छ, मसिनो नानीहरू। यहाँ चाहिँ मैले विशेष गरी के देखेँ भन्दाखेरि चाहिँ नानीहरूलाई होइन, अब बजारमा के अरे सपिङहरू गर्दाखेरि घुम्नु यताउता चाहिँ पुरा डिस्टर्ब हुन्छ यताउता नानीहरूसँग होइन, अलिक मसिनो मसिनो नानीहरूसँग त झन् साह्रो साह्रै नै पर्छ नि त। त्यो भएर यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि टक्कसँगले यहाँनिर नानीहरूलाई लिएर लगाइराख्ने, यहाँ बहिनीहरूले पुरा मजाले याद गर्नुहुन्छ हो, नानीहरू पनि खेलिबस्छ। यहाँनिर 1 घन्टाको त्यस्तै 500 कति रुपियाँ लिँदो रहेछ होइन, आधी घन्टा 1 घन्टा टाइम मिलाएर यहाँ छोडिराख्यो भने नानीहरू खेलिबस्छ क्या यसरी, अनि आफू चाहिँ मजाले सपिङ गर्नु सकिन्छ है त साथीहरू। यो चाहिँ एकदम यो पनि ठिक छ, राम्रो कुरो रहेछ यो पनि नानीहरूको लागि एकछिन। यो चाहिँ राम्रो छ है, नानीहरू खेल्दैछ यहाँनिर। एकदम नानीहरूलाई भुलिने जग्गा चाहिँ राम्रो रहेछ यो है। बहिनीहरू थुप्रै 4-5 जना बहिनीहरू बसेछ, आफ्नो जग्गामा उनीहरू यहाँनिर हेर्दै नानीहरूले हेर्छ छ है साथीहरू। ए अब चाहिँ हामी फर्केको है सिलगढीबाट है, वापस घरतिर। निकै ढिलो ढिलो पनि भयो, काम यताउता सकेर पनि लाग्यौँ है। ल साथीहरू है, फाइनल्ली सिलगढीबाट चाहिँ सपिङ गरेर आइपुग्यौँ हामी चाहिँ। अब साथीहरू है, मैले के के चाहिँ किने आएको छु भन्दाखेरि यो चाहिँ मैले डिकाथलोनबाट लिएको सामानहरू छ यसमा चाहिँ होइन, यो मेरो आफ्नो लागि। अनि यो चाहिँ छोराछोरीको दसैँ आयो है, दसैँ पनि लुगा पनि गरिदिइहालेको साथीहरू। सबभन्दा पहिला चाहिँ अब म मेरै लुगाहरू देखाउन चाहन्छु है, गइरहेको छु। ए मेरो भन्दा पनि यो चाहिँ बुढीको लागि है, तातो लुगा, जाडो महिना आउँदैछ नि त अब, त्यही भएर तातो लुगा दामी छ यो पनि। डिकाथलोनको लुगाहरू अलिक
त्यसको प्राइसको
महँगो हुँदो रहेछ हो। अनि चाहिँ म चाहिँ खास लिनु गएको चाहिँ यो हो मेन चाहिँ रेनकोट। यो चाहिँ एकदम दामी छ क्या, हेर्दाखेरि चाहिँ टक्कै यसो गरेर खोल्ने होइन। यो चाहिँ अस्ति नै मन परिरहेको, किन्नु पऱ्यो किन्नु पऱ्यो भन्दाखेरि यो चाहिँ यसरी टक्कै खोलेपछि चाहिँ यसको यो ब्याग हराउँछ क्या, यहीँनिर टक्कै गोजीमै हुँदो रहेछ ब्याग चाहिँ टक्कसँगले हो। रेनकोट है, ट्राउजर हो यो चाहिँ, यो सबै एउटैमा आइहाल्छ। अनि त्यसको अलावा मैले के ल्याएँ भन्दाखेरि मेन ट्र्याक सुट ल्याएको छु क्या एउटा। ट्र्याक सुट भन्दा पनि ट्राउजर यो अलग्गै, अनि यो माथिको ट्र्याकको यो अप्पर अलग्गै ल्याएको, तर एउटै देख्छ सेम है। ब्ल्याक दामी छ साथीहरू, यो पनि एकदम मन परेर ल्याएको मैले है। त्यो सामान चाहिँ राम्रो राम्रो, तर अलिकति दाम पनि त्यस्तै हुँदो रहेछ, यसको चाहिँ महँगो है। अनि मेरो सपिङ चाहिँ यति नै हो। अब नानीहरूको चाहिँ यहाँनिर छ, यो चाहिँ दसैँको है नानीहरूको चाहिँ। यो चाहिँ ठुलो छोरीको लागि लिएको छ, यो चाहिँ के भन्छ ट्राउजर है दसैँको। अनि यो सानो नानीको लागि यो चाहिँ छोटेको लागि हो, सबभन्दा छोटे, यो छोटेको लागि ल्याइदिएको दसैँको होइन। यो चाहिँ अर्को मेरो भाइको छोराको लागि हो होइन। यो चाहिँ भाइको छोराको लागि। यो फेरि छोरीले आफै छानेको फेरि यो चाहिँ आम्मैलु यस्तो छ यहाँनिर। यो कसको हो?
अन्जु।
यो अन्जुको रहेछ। यो पनि ठुलोको रहेछ, ठुलो छोरीको होइन। यो छोराको फेरि, यो भाइको छोरा पनि मेरो छोरा नै हो नि त होइन, त्यही हो छोराको यो। यहाँ छ फेरि छोरीले छानेको अर्को, आम्मै यो हेर्नु त यहाँ छोरीले छानेको यो हो। अनि यो टी-सर्ट अन्जुको हो, दसैँको लुगाहरू चाहिँ यति छ।
यो अन्जुको।
ए यहाँ छ एउटा यो भाइको एउटा टी-सर्ट प्यान्ट, यो भाइको। अर्कोको टी-सर्ट, अर्को पनि टी-सर्ट प्यान्ट, यो ठुलो छोरीको हो। अनि यो अर्को फेरि छोटे रामको चाहिँ यो एउटा पुलोभर, यो के हो, यो सुरुवाल हो कि हाफ प्यान्ट हो। अनि यो के अरे लोवर। अनि यो ल यति नै छ साथीहरू मेरो सपिङ आजको सिलगढीको है। सिलगढी सिटी सेन्टरमा गएर चाहिँ सपिङ गरेको यति नै हो। लास्टसम्म हेरेर सबै साथीहरूले सपोर्ट गर्नुभयो है, लास्टसम्म हेरिदिनु भयो, thank you for watching. यति भन्दै मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। Bye bye, thank you.